नेकपा एमालेका सांसद एवं संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल सहकारी ठगीमा संलग्न रहेको आरोप बलियो बन्दै जाँदा पनि सत्तारूढ एमाले कांग्रेस उनको बचाउमा उत्रिएका छन्। पोखरेलकी पत्नी अञ्जला कोइराला विरुद्ध मोरङको उमागौरी कृषि सहकारी संस्थाको बचत रकम ठगीमा मुद्दा दायर भएको छ। जिल्ला अदालत मोरङमा मुद्दा दायर भएसँगै कोइराला फरार छिन्। सोमबार सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले सभापति पोखरेलको आलोचना समेत गरेका थिए। केही सांसदले पत्नीले गरेको कसुरमा पति दोषी नहुने भन्दै पोखरेलको बचाउ गरे। सोमबारको बैठकमा पोखरेलले पत्नीसँग आफ्नो सम्पर्क नरहेको हास्यास्पद तर्क गरे पनि मंगलबार भने उनले पत्नीको बिदा थप गरिदिने बारे पत्नी कार्यरत रहेको विद्यालयमा पत्र पठाएको समाचार बाहिर आएको छ। विराटनगरको महेन्द्र रात्रि माध्यमिक विद्यालयमा कार्यरत शिक्षिका समेत रहेकी पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध गत मङ्सिर 27 गते अदालतमा मुद्दा दायर भएको थियो। त्यसपछि पक्राउ पर्नबाट जोगिन कोइराला विद्यालयमा बिदा मागेर फरार छिन्। उनको बिदा गत शुक्रबार सकिएको र बिदा थप गर्ने पत्र श्रीमान ऋषिकेशले नै विद्यालयमा पठाएको खुलासा भएको छ। पत्नी मार्फत सहकारीको रकम अपचलन गरेको आरोप सभापति पोखरेलमाथि लाग्दै आए पनि उनीमाथि अनुसन्धान भएको छैन। सोमबार लेखा समिति बैठकमा बोल्दै एमाले सांसद योगेश भट्टराईले सभापति पोखरेलकी पत्नी कोइराला आफै अदालतमा उपस्थित हुनुपर्ने बताए। आरोपित कोइरालाले न्यायिक निरूपणलाई अदालतमा उपस्थित भएर सघाउनु पर्ने र सार्वजनिक लेखा समिति सभापति जस्तो प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई लुकाएर राख्न नहुने भट्टराईको भनाइ थियो। उनले सभापतिबारे उठेका प्रश्नको जवाब दिने ठाउँ समिति नभए पनि प्रश्न उठिसकेपछि यो विषयबारे स्पष्ट पार्नुपर्ने माग गरेका थिए।
हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, होइन, यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूले आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ। म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस्, होइन। परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन, होइन। अब म जोडिया छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन। अब मैले बुझेअनुसार सभापतिज्यूको श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन।
तर एमाले कांग्रेसका अन्य सांसदले भने पत्नी विरुद्ध मुद्दा लाग्दैमा पति नजोडिने तर्क गर्दै पोखरेलको बचाउ गरे। कांग्रेस सांसद राजेन्द्र केसीले श्रीमतीले गल्ती गर्दा श्रीमान फस्ने हुन् कि भन्ने ठूलो चिन्ता रहेको बताए। श्रीमतीले गल्ती गर्दा श्रीमान फस्ने हुन् कि होइन, कानूनले के भन्छ भन्दै उनले चिन्ता व्यक्त गरे। सभापतिको श्रीमतीको नाउँमा पक्राउ पर्ची जारी भएको तर सभापतिलाई नभएको भन्दै उनले सभापतिलाई यसमा मुस्न राम्रो नभएको तर्क गरे।
श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चाहिँ चिन्ताको विषय छ। भोलि कुनै पनि सांसदको कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन, उसले पनि गल्ती गरिरहेको छ भने कानुनले त जानु परिगयो। यो पहिलो पटक आइरहेको जस्तो लाग्छ। अब हाम्रो सभापतिको श्रीमतीको चाहिँ एउटा सहकारीमा संलग्न थियो अरे, उहाँलाई चाहिँ अब पक्राउ पुर्जी जारी गरे हामीले हेरेको हो। अब सभापतिलाई त जारी गरे होइन होला, सभापति पनि त्यसमा संलग्न छ भने छुट्टै हुन्न, कुनै हालतमा पनि सभापति जानुपर्छ, हामी पनि त्यसमा बल गर्छौँ। सभापतिले पनि श्रीमतीको ले अपचलन गरेको उहाँको पनि संलग्नता छ भने, तर श्रीमतीले एउटा चाहिँ सहकारीमा बसेर गल्ती गरेको नगरेको त भोलि अदालतले फैसला गर्ने कुरा हो। अदालतले चाहिँ उहाँले गल्ती गरेको छ भने स्वतः उहाँ जानु नै हुनेछ। तर सभापतिलाई यसमा चाहिँ राख्नु चाहिँ ठिक होइन। म कान्तिपुर हेर्ने गर्छु, त्यो जसले अपराध गर्यो अथवा अपचलन गर्यो श्रीमतीको यत्रो फोटो राखेको हुन्छ, सभापतिको चाहिँ यत्रो फोटो राखिदिएको हुन्छ त्यो उसमा मलाई के गरे होला यो, होइन? अपचलन उहाँको चाहिँ श्रीमतीले गरेकै भए पनि उहाँकै ठुलो फोटो राख्दै भइगयो, सभापतिको चाहिँ ठुलो फोटो उहाँको चाहिँ किन सानो फोटो राखे होला? यो के भइरहेको छ? यो मुलुक पत्रकार साथीहरू के गर्दैछन्? अपराध उहाँले कहीँ पनि उहाँको संलग्न छ भने त जानै पर्यो नि।
उहाँले काहीँ साइन गर्नुभएको छ, उहाँको संलग्न छ, तर वाइफ एन्ड हस्बेन्डमा एकजनाले गल्ती गर्नु भने इक्वली अर्को चाहिँ प्रताडित हुने कि नहुने भन्ने एउटा गम्भीर प्रश्न चाहिँ हाम्रो कानुनले दिएको जस्तो मलाई कानुनकै प्रश्न छ जस्तो लाग्छ। कानुनले त्यो होइन होला, जसले अपराध गर्छ त्यही जाने होला।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पनि समिति सभापतिप्रति व्यक्तिगत रूपमा आरोप प्रत्यारोप लगाउन नहुने भन्दै बचाउ गरे।
यो बहुदलीय व्यवस्था हो, यो सोसाइटी पनि मल्टिपल छ, कल्चर पनि मल्टिपल छ, सिस्टम पनि मल्टिपल छ। त्यसो भइसकेपछि यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सधैँ गोपी कृष्णको गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब जुन जतिवटा बैठक गरे पनि यो मात्रै कुरा आइरहन्छ। सभापतिमाथि निरन्तर प्रश्न भएपछि बैठक चाहिँ कसरी बस्छ त? त्यो पनि त समस्या छ। उहाँको कि पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगरौँ भन्ने मेरो अनुरोध हो।
समितिमै आफूमाथि प्रश्न उठेपछि सभापति ऋषिकेश पोखरेलले नीतिगत रूपमा आफूमाथि उठेका प्रश्नको जवाफ आवश्यक ठाउँमा दिन तयार रहेको बताए। उनले कानुनी प्रक्रियामा रहेका विषयको सबै परीक्षामा समावेश हुन आफू तयार रहेको दावी गरे पनि अनुसन्धानको दायरामा ल्याउन सत्तारूढ दलहरू तयार देखिँदैनन्।
व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।
तर पत्नी विरुद्ध मुद्दा दायर र पक्राउ पूर्जी जारी भइसक्दा पनि सभापति पोखरेलले उनलाई लुकाएर फरारको सूचीमा दाखिल गरेका छन्। प्रहरीले चाहेमा उनकी पत्नीलाई जुनसुकै बेला पक्राउ गर्न सक्छ, किनभने उनी विदेश भागेको आशंका छैन। तर सत्ताको आडमा उनलाई पक्राउ गरिएको छैन। उमागौरी सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका कोइरालासहित 26 जनाबाट 22,48,27,000 रुपैयाँ बिगो असुल र 6 वर्षदेखि 8 वर्षसम्म कैद सजाय माग दावी गरिएको छ। सभापतिकी पत्नी कोइराला उमागौरी सहकारीकी पूर्व सञ्चालक थिइन्, जसले दिएको ऋण नतिर्दा सहकारीमा सङ्कट देखिएको र त्यसपछि 2078 देखि उनले सहकारीको सञ्चालकबाट राजीनामा दिएको अनुसन्धानबाट खुल्न आएको छ।